रासोपाका सभापति रवि लामिछानेले भने सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्छ। को को थिए रवि बालेन सम्झौताका साक्षी? यस सम्बन्धी पूरै जानकारी आजको समाचारमा। रवि बालेनबीच 7 बुँदे सम्झौता, रविले पार्टीको नेतृत्व गर्ने, बालेनलाई आगामी प्रधानमन्त्रीमा अघि सार्ने। रवि बालेन सहमति कुलमान किन समेटिएनन्? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। रवि बालेन सहमतिप्रति के छ मनोरञ्जन वृत्तको प्रतिक्रिया? यस सम्बन्धी विशेष समाचार। समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना। एमाले महासचिव शंकर पोखरेल भन्छन्, षड्यन्त्रको दोस्रो चरणको तयारी हुँदैछ, पुराना शक्तिबीच एकता आवश्यक छ। रवि बालेनलाई कांग्रेस नेता राठौरको चुनौती, सहकारी ठग र गजेडीहरूले 10 वर्ष पार्टी चलाएर देखाउन्। रवि बालेन सम्झौतापछि संचार मन्त्री जगदीश खरेलको भनाई, समृद्ध नेपालको गन्तव्य तय हुँदैछ। रवि बालेन सम्झौताप्रति सुदन गुरुङले के भने? यस सम्बन्धी विशेष खबर। रवि बालेन सम्झौताप्रति कुलमान पार्टीको प्रतिक्रिया, जेनजी आन्दोलनको भावना समेटिएन। कुलमानले भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौं। धरानका मेयर हर्क साम्पाङको आरोप, विदेशी हालीमुहाली संस्थागत गर्न रवि बालेन सम्झौता। नयाँ भनिएकामा सत्ताको मोह र प्रतिरोधको विचार रहेको हर्क साम्पाङको टिप्पणी। श्रम संस्कृति पार्टी कसैसँग नमिल्ने साम्पाङको जिकिर। रवि बालेनको सहमतिपछि दुर्गा प्रसाईले भने भागबण्डाले हुँदैन, जनमत संग्रह गरौं। बालेनसँगको सहमतिपछि तोसीमा कार्कीले भनिन्, अब देश घन्टीमय हुनेछ। कुलमान घिसिङलाई समेट्न बालेन र रासोपाले मेहनत गर्नुपर्ने सुमना श्रेष्ठको भनाई। रवि बालेन सम्झौताप्रति कांग्रेस नेता चन्द्र भण्डारीको टिप्पणी, हरेक घटनाले असल विद्यार्थीलाई सिकाउँछ। रवि बालेनको सहमतिलाई अनौठो मान्नु नपर्ने धनराज गुरुङको प्रतिक्रिया। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनको भनाई, रवि बालेन सम्झौताले चुनावमा जनताको मत तान्दैन। रवि बालेन सम्झौताबारे राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठको भनाई, वास्तविक समस्या पहिचान नहुनु विडम्बना। सुध्रिन सके कांग्रेसले कसैको बैशाखी टेक्न नपर्ने कांग्रेस नेता अर्जुन नरसिंह केसीको जिकिर। एमाले नेता महेश बस्नेतको दावी, रविसँग मिलेपछि बालेनको लोकप्रियता तीव्र गतिमा घट्छ। जेनजी आन्दोलनलाई रासोपा र बालेन शाहले सत्ता स्वार्थको लागि हाइज्याक गर्न खोजेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। जाँचबुझ आयोगमा जवाफ पठाउन एमाले अध्यक्ष केपी शर्मा ओली तयार, आफै उपस्थित नहुने। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको घोषणा, उपत्यकामा जित्नु फलामको चिउरा चपाउनु जस्तै हो, आगामी निर्वाचन लड्दिन। निर्वाचन आचार संहिता 2082 स्वीकृत, माघको पहिलो साताबाट लागू हुने। नेपाल र चीन बीचको सम्बन्ध अझै सुदृढ बनाउनु पर्ने उपसभामुख इन्दिरा राणाको भनाई। जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ। सुनसरीबाट 2220 ट्याब्लेट ट्रामाडोल बरामद। कैलालीमा बसको ठक्करबाट एकजनाको मृत्यु। प्रेम विवाह गरेको न्यूमा दुई पक्षबीच कुटाकुट, एकजना गम्भीर घाइते। सुनको भाउ नाग्यो 2,70,000 हालसम्मकै उच्च। थाइल्याण्ड र कम्बोडिया बीच युद्ध अन्त्य गर्न युद्धविराम सम्झौता। टर्कीबाट शव फिर्ता ल्याइएसँगै लिबियाद्वारा दिवंगत सेना प्रमुखको सम्मान। सत्ताधारी गठबन्धनको योजना विरुद्ध जापानी प्रदर्शनकारीहरूको र्याली। खेल खबरमा एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको नयाँ मिति घोषणा। एनएसजेएफ स्पोर्ट्स समिट पनि हुने। एनभीए भलिबल च्याम्पियनसिपमा महिलातर्फ आर्मी र एपीएफको लगातार दोस्रो जित। इंग्लिश प्रिमियर लीगमा लिभरपुलले उल्भसलाई हरायो। चेल्सी एस्टन भिल्लासँग पराजित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछानेले भने, रासोपाका सभापति रवि लामिछानेले भने सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्छ। यस सम्बन्धी प्रसंगबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्ने बताउनु भएको छ। आइतबार बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग 7 बुँदे सम्झौता भएपछि लामिछानेले फेसबुक मार्फत सो प्रतिक्रिया सार्वजनिक गर्नुभएको हो। उहाँहरूबीच पार्टी सभापति रवि लामिछाने रहनुहुने र आगामी निर्वाचनपछि संसदीय दलको नेता एवं भावी प्रधानमन्त्री बालेन हुने सम्झौता भएको छ। बालेन शाह रासोपामा आबद्ध हुन तयार भएपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राखिएको छ। सम्झौता पत्रमा लामिछाने र शाह दुवैले आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै लेख्नु भएको छ। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तु उल्लेख भए पनि रवि लामिछानेको नाम मात्रै छ, पद लेखिएको छैन। लामो प्रयासपछि रासोपा र बालेन शाहबीच 7 बुँदे सम्झौता भएको छ। सम्झौतामा लेखिएअनुसार भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सारिनेछ। पार्टी सभापतिमा रवि लामिछाने यथावत रहनुहुनेछ। उहाँहरूबीच आइतबार बिहान करिब 4 बजेतिर सहमति पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षरको ऐतिहासिक क्षणमा रासोपाका उपसभापति डीपी अर्याल, नेताहरू स्वर्णिम वाग्ले, शिशिर खनाल, असीम शाह लगायत सहभागी हुनुहुन्थ्यो। यसैगरी कुमार बेन, सुदीप ढकाल, जेनजी युवा अगुवा केपी खनाल, भूपदेव शाह, कलाकार निश्चल बस्नेत लगायत पनि सो कार्यक्रमको साक्षी हुनुहुन्थ्यो। सम्झौता पत्रमा हस्ताक्षरपछि रवि र बालेनले अंगालो हाल्नु भएको थियो। त्यसपछि अन्य सहभागीहरूले सामूहिक फोटो खिचाएका थिए। बालेनसँगको सम्झौतापछि रासोपा सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्ने बताउनु भएको छ। रवि र बालेनबीच भएका 7 बुँदे सम्झौताका विषयवस्तुहरूमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्वली, घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने, पहिलो पक्ष र दोस्रो पक्षबीच वृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घण्टीको आकृति, दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने वृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने उल्लेख गरिएको छ। रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सहमति भयो, तर पछिल्लो समय एकताका लागि निरन्तर संवादमा रहनुभएका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ भने सहमतिमा छुट्नु भएको छ। रासोपा र बालेन दुवैसँग निरन्तर संवादमा रहे पनि कुलमान आफ्नो पार्टीको अस्तित्व मेटिने गरी एकता नगर्ने बताउँदै आउनु भएको थियो। घिसिङले नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने आवश्यकता समेत औल्याउँदै आउनु भएको थियो। एकतापछि कायम हुने पार्टीको नाम र जिम्मेवारी बाँडफाँडमा असन्तुष्टि जनाउँदै घिसिङ एकता प्रक्रियामा सहभागी नभएको बताइएको छ। यद्यपि रासोपा र बालेन शाह पक्षका नेताहरूले घिसिङसँगको एकताको सम्भावना कायमै रहेको बताउने गर्नुभएको छ। रवि र बालेनबीच भएको सहमतिमा अन्य परिवर्तनकामी र सुसंस्कृत राजनीतिक शक्ति, समूह तथा व्यक्तिहरूलाई पनि सहकार्यका लागि आह्वान गर्ने विषय उल्लेख छ। यही बुँदामा टेकेर घिसिङ लगायतका नेतासँग एकता प्रयास हुने नेताहरूको दावी छ। रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भएको 7 बुँदे सम्झौतालाई लिएर मनोरञ्जन वृत्तबाट पनि प्रतिक्रियाहरू आइरहेका छन्। फिल्म, संगीत, टेलिभिजनदेखि कन्टेन्ट क्रिएटरसम्मले यो सम्झौताको स्वागत गरेका छन्। कतिपयले सम्झौताको भविष्य र यसको वैचारिकीमा प्रश्न समेत गरेका छन्। बालेन रविको उक्त सहमतिको मस्यौदा बनाउन सुरुदेखि नै कलाकार नै सक्रिय रहेको कुरा स्पष्ट छ। सहमति जुटाउन जुटेका बालेनका निकट कुमार व्यञ्जनकार चलचित्र र संगीत क्षेत्रका मिडिया संयोजक हुनु भने उनी फिल्म निर्माता पनि हुन्। हालै रिलिज भएको फिल्म झरीपछिको इन्द्रेणीको निर्माणमा पनि उनको संलग्नता छ। रासोपा नेता असीम शाह फिल्म निर्माता तथा निर्देशक हुन्। उनका दाई आसिफ शाह गायक, निर्माता तथा अभिनेता हुन्। निश्चल बस्नेत त चर्चित निर्माता र निर्देशक भइहाले। यो समग्र पृष्ठभूमिमा अहिलेका चर्चित कलाकारहरूले रवि बालेन सहमतिको स्वागत गर्दै शुभकामना दिइरहेका छन्। अभिनेता तथा निर्माता दीपक राज गिरीले सहमतिको कार्यान्वयनमा शंका गर्दै विकल्प खोज्न नपरोस् भन्दै शुभकामना दिनुभएको छ। गिरी लेख्नुहुन्छ, 2007 सालमा कांग्रेस, 2046 सालपछि कांग्रेस र एमाले, 62-63मा माओवादी, जनताले हरेक पटक परिवर्तनका आवाजलाई साथ दिएकै हुन्। पटक पटक अनेकौं विकल्पहरूको प्रयोग भयो, तर देशले सोचे जस्तो गति लिन सकेन। यो पछिल्लो मिलनपछि मुलुकले फेरि अर्को विकल्प खोज्नु नपरोस्। सबै साथीहरूलाई शुभकामना। अभिनेता तथा निर्माता निर्मल शर्मा लेख्नुहुन्छ, अब देश समृद्धितर्फ अघि बढ्छ भन्नेमा आशावादी छु। अभिनेता रमेश उप्रेती लेख्नुहुन्छ, यो सम्झौता निस्वार्थ देश र जनताको हितमा समर्पित हुनेछ भन्ने पूर्ण आशा लिएको छु। बधाई अनि शुभकामना। सहमतिको सूत्रधार मानिएका निर्देशक बस्नेत लेख्नुहुन्छ, देशको लागि सँगै। अभिनेत्री स्वस्तिमा खड्का लेख्नुहुन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अभिनेत्री प्रियंका कार्की लेख्नुहुन्छ, आशा। अभिनेता नाजिर हुसेन लेख्छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु। सहमतिको सूत्रधार मानिएका रासोपा नेता तथा फिल्म निर्देशक असीम शाहले पनि लेखेका छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु। फिल्म निर्माता तथा अभिनेता रविन्द्र सिंह बानिया लेख्छन्, एक र एक मिलेर दुई होइन 11 बनोस्। अभिनेत्री मनिषा कोइराला लेख्नुहुन्छ, विकल्प अनुहारमा होइन दृष्टि र मूल्यमा हो। गायिका एलिना चौहान लेख्नुहुन्छ, अब के होला, जे होला राम्रो होला। संगीतकार दीपक शर्मा लेख्नुहुन्छ, हामी दुई प्रकारका छौं। एक प्रकार देशमा पुरानै तरिकाले चलिरहोस्, त्यसैबाट मलाई फाइदा पुगिरहेको छ। अर्को प्रकार हुँदैन, पुराना नेताको नजिक हुनेको मात्र देश होइन, सबैमा समान सुशासन भएर देश समृद्ध तरिकाले अगाडि जानुपर्छ। त्यसको लागि नयाँ सोचका युवाहरू आउनुपर्छ। साँच्चीकै देश राम्रो भएको हेर्न चाहनेहरूका लागि यो समायोजन सुखद छ। कलाकार जयकिशन बस्नेत लेख्नुहुन्छ, रवि लामिछानेले एकपटक फेरि मन जित्यो, बालेन शाहले त जिति नै रहेका थिए। अभिनेत्री के के अधिकारी लेख्नुहुन्छ, यो एकता सदैव नेपाल र नेपालीको हितका लागि अगाडि बढोस्, हार्दिक शुभकामना। गायक युवराज चौलागाई लेख्नुहुन्छ, देश र जनताले खोजेको परिवर्तन आउनेछ भन्ने आशा, बधाई तथा शुभकामना। अभिनेता कमलमणि नेपाल लेख्नुहुन्छ, यो यात्राले देशलाई सुशासनको बाटोमा डोर्याउने काम गरोस्, कसैले नि घाँस बाँस कपासका लागि मर्न नपरोस्, देश समृद्ध बनोस्, सबै इमान्दार भएको हेर्न पाइयोस्। गायक शिव परियार लेख्नुहुन्छ, देश अब हामीले मिलेर बनाउनु पर्छ भन्ने सवालमा देशका युवाहरू फुटेको भन्दा जुटेकै राम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेनबीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आइतबार र सोमबार समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने कार्यक्रम छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनुपर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी रासोपाका उम्मेद्वारहरूको नामावली बुझाउने सहमति भएको स्रोतले बतायो। रासोपा र बालेनबीच आइतबार बिहान भएको 7 बुँदे सम्झौता पत्रमा यो विषय उल्लेख भने छैन, तर यसबारे मौखिक समझदारी भएको स्रोतले बतायो। समानुपातिकतर्फ बालेनजीलाई 40 जनाको नाम ल्याउनुहोस् भनिएको छ। स्रोतले भन्यो, रासोपाका बाँकी 70 जना हुन्छन्। विभिन्न जेनजी समूहका अगुवा पनि बालेनको सूचीमा पर्ने स्रोतको भनाइ छ। रासोपाले समानुपातिक सांसद उम्मेद्वार चयन गर्न आन्तरिक भोटिङ चलाइरहेको छ। त्यसमा लोकप्रिय मत पाउनेलाई उम्मेद्वार बनाउने रासोपाले जनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने षड्यन्त्रको दोस्रो चरणको तयारी भइरहेको आशंका गर्नुभएको छ। रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौता भएकै दिन बिहान एमाले महासचिव पोखरेलले सो आशंका व्यक्त गर्नुभएको हो। पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह कसैको नाम नलिई फेसबुकमा लेख्नु भएको छ, भदौ 23 र 24 गतेको घटना भूराजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। गत भदौ 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरिएको टिप्पणी उहाँको छ। भदौ 23 को आडमा भदौ 24 गते मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरिएको उहाँले उल्लेख गर्दै उहाँ लेख्नुहुन्छ, यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। नयाँ शक्तिहरू एकीकृत हुँदै गर्दा एमाले महासचिव पोखरेलले पुराना शक्तिहरूबीच समेत एकताको आवश्यकता औँल्याउनु भएको छ। उहाँ लेख्नुहुन्छ, यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्रका पक्षधर देशभक्त शक्तिहरू सचेत र एकजुट हुन आवश्यक छ। नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले जिम्मेवार र सक्रिय भूमिका खेल्नुपर्छ। नेपाली कांग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो चुनौती दिनुभएको हो। उहाँले केही वर्ष अघि मात्रै खोलेका जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती दिनुभयो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउनुहुँदै सहकारी ठग र गजेरीहरूले देश चलाउन नसक्ने टिप्पणी गर्नुभयो। उहाँले पार्टीको 14औं महाधिवेशनमा पराजय बेहोरेकाहरूले चिच्याएर बोल्न जरुरी नरहेको बताउनुभयो। फागुन 21 गते निर्वाचन नभई देश गृह युद्धमा फस्ने चेतावनी दिनुभयो।
रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौतापछि अन्तरिम चुनावी सरकारका प्रवक्ता एवं संचार मन्त्री जगदीश खरेलले नयाँ दिन नयाँ सुरुवात भएको प्रतिक्रिया सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया सार्वजनिक गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ। लामो समय पत्रकारितामा सक्रिय खरेल जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा संचार तथा सूचना प्रविधि मन्त्री नियुक्त हुनुभएको थियो। अब सक्रिय राजनीतिमा आउने तयारीमा रहेको उहाँ निकट स्रोत बताउँछ। जेनजी आन्दोलनपछि चर्चामा आउनुभएका the council of जेनजेडका संयोजक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सम्झौताप्रति टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, अब आरएसपी रासोपाले चुनावको तयारीमा ध्यान दिन सक्छ। हामी भने राष्ट्रिय समस्या र जनताका वास्तविक समस्याहरू समाधान गर्नमा ध्यान दिनेछौँ। जय देश। आइतबार बिहान रासोपाका सभापति लामिछाने र मेयर बालेनबीच एकता सम्झौता भएको हो। उहाँहरूबीच 7 बुँदे सम्झौता भएको छ। सम्झौता पत्र अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारिनेछ। चुनाव चिन्ह रासोपाकै घण्टी हुनेछ। यसअघि रवि र बालेनबीच सहमतिको प्रयास चलिरहँदा शनिबार सामाजिक सञ्जालमा सुदनले आफूहरू कुनै पनि राजनीतिक दलमा संलग्न नहुने संकेत गर्नुभएको थियो। आर्यघाटमा अन्त्येष्टिको क्रममा जेनजी आन्दोलनका शहीदको खुट्टा ढोग्दै गरेको तस्बिर पोस्ट गर्दै सुदनले लेख्नु भएको थियो, त्यो चिसो खुट्टाको कसम, राष्ट्रको हित र जनताको इच्छालाई सर्वोपरि मानेर सम्पूर्ण वैकल्पिक शक्तिलाई एउटै डालोमा ल्याउनका निम्ति एकीकरण अभियान चलाउँदै गर्दा हाम्रो कुनै पनि राजनीतिक दलमा संलग्नता नरहेको स्पष्ट गर्न चाहन्छु। उहाँले अगाडि लेख्नु भएको थियो, सत्तामा रहेको शक्ति, पद वा व्यक्तिगत प्रसिद्धताले हामी कहिले आकर्षित वा लाभान्वित भएका छैनौं, हुने पनि छैनौं। हाम्रो दाजुभाइ र दिदीबहिनीको बलिदानमा उभिएर सत्तामा पुग्ने सपना हेर्दै गरेका, सम्पूर्ण उदाउँदै गरेका विभिन्न राजनैतिक शक्तिहरूलाई स्मरण रहोस्। जेनजीको जनादेश। साहसी जेनजी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेतृत्व र सम्मानजनक स्थान र शहीद तथा घाइतेका बलिदानलाई प्राथमिकतामा राख्ने शक्तिलाई मात्र हामी स्वीकार्नेछौँ। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहनु भएको उज्यालो नेपाल पार्टीले रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहको सम्झौताले जेनजी आन्दोलनको भावनालाई सम्पूर्ण रूपमा नसमेटेको टिप्पणी गरेको छ। रवि र बालेन 7 बुँदे सम्झौता गर्नु अघिसम्म उज्यालो नेपाल पार्टीसँग संवादमा हुनुहुन्थ्यो। शनिबार दिनभर बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले रासोपाले पठाएको एकता प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसको 12 घण्टा नबित्दै रवि र बालेनबीच सोही प्रस्तावमा 7 बुँदे सहमति भएको हो। सो सहमतिपछि उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा वार्तामा संलग्न रहँदै आउनुभएका जीतराम लामाले जेनजी आन्दोलनको मूल भावनालाई सम्झौताले समेट्न नसकेको बताउनु भएको हो। उहाँले अब आफ्नो पार्टी अलग ढंगले संगठन विस्तारमा लाग्ने बताउनुभयो। हामी हाम्रै हिसाबले अगाडि बढ्छौं, कुलमान घिसिङलाई हामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जनतामा जान्छौं, उहाँले भन्नुभयो। रवि बालेन सम्झौतामा उज्यालो नेपाल नसमेटिनुको कारण नीतिगत र वैचारिक अस्पष्टता रहेको उहाँको भनाइ छ। यस्तै घिसिङले वैकल्पिक सबै शक्तिहरू एक हुनुपर्ने बताउनु भएको छ। सके एकता, नसके कार्यगत एकता गरेर भए पनि जानुपर्ने उहाँको धारणा छ। आइतबार बिहान पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कुलमानले भन्नुभयो, सही नेतृत्वहरू वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौं। त्यसैले सबै नयाँ र मूलधारका शक्तिहरू एक भएर जान म आह्वान गर्दछु। नेपाली जनताको चाहना पनि यही भएको उहाँले बताउनुभयो। आजको दिन नेपाली जनताको सबै वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्ने चाहना छ। यसलाई हामी सबैले बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्छ, वर्तमान सरकारका मन्त्री समेत रहेका घिसिङले भन्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गर्नुभएको छ। यस सम्झौतालाई उहाँले केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गर्नुभएको छ। कुर्सीको लागि र यो देशलाई लिलाम गर्नका लागि। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै साम्पाङले भन्नुभएको छ, विदेशी हालीमुहाली प्रत्यक्ष हामीलाई महसुस भइसकेको छ, त्यसलाई अब संस्थागत गर्नका लागि। उहाँले रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहको नाम नलिई यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले बालेनलाई लक्षित गर्दै जेनजी आन्दोलनको बेला र देश जल्दा टुलो टुलो हेरेर बसेको भनेर आलोचना गर्नुभएको छ। बालेनलाई उहाँले भित्रभित्र बसेर डरलाग्दो खेल खेल्ने र लुकेर बस्ने व्यक्तिको संज्ञा दिनुभएको छ। जो भित्रभित्र लुकेर डरलाग्दो खेल खेल्छ, जेनजीलाई उक्साएर लड्न भिड्न पठाउँछ, 70-80 जना हताहत हुन्छन्, देश खरानी भएको ठुलो ठुलो हेरेर बस्छ, बाहिर आउँदैन, सरकार चलाइदिनु पर्यो भनेर अनुरोध गर्दा पनि आउँदैन, साम्पाङले भन्नुभएको छ। यसैगरी उहाँले एमसीसीसँग जोडेर रवि लक्षित टिप्पणी पनि गर्नुभएको छ। साम्पाङले नयाँ भनिएकाहरू पनि पुराना जस्तै काम नलाग्ने रहेको पनि दावी गर्नुभयो। उनीहरूमा सत्ताको मोह र प्रतिशोधको विचार मात्र रहेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच लामो छलफलपछि आइतबार बिहान 7 बुँदे सम्झौता भएसँगै सामाजिक सञ्जाल मार्फत भिडियो प्रतिक्रिया दिँदै साम्पाङले यस्तो बताउनु भएको हो। श्रम संस्कृति बाहेकका अन्य सबै नयाँ पार्टी पुराना जस्तै काम नलाग्ने रहेको उहाँको भनाइ छ। साम्पाङले आफ्नो दलले कसैसँग एकता नगर्ने पनि स्पष्ट पार्नुभयो। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उहाँले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताउनुभयो। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्, जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति पार्टी कोही कसैसँग मिल्दैन उहाँले भन्नुभएको छ। श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्छ, यो देशको ढुङ्गाको माटोको राजनीति गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच सातबुँदे सम्झौता भएको केही घण्टापछि उहाँको प्रतिक्रिया आएको हो। उहाँले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै भन्नुभएको छ, श्रम संस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्छ। उहाँले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन कार्यकर्ता र शुभेच्छुकलाई आग्रह गर्नुभएको छ। धेरैले यस्तोसँग मिल्छ कि उस्तोसँग मिल्छ कि भनेर अड्कल गरिरहेका छन्। जो जोसँग मिले पनि हुन्छ, हामी कसैसँग मिल्दैनौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन्द्र शाह बालेन बीचको सहमतिलाई राजनीतिक व्यापार भन्दै टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रसाईले देशलाई आफ्नो जग्गा सम्झेर सम्झौता गर्ने संस्कार राजनीति हो कि व्यापार भनेर प्रश्न गर्नुभएको छ। उहाँले 70 लाख सहकारी पीडितले न्याय पाउनुपर्ने विषय किन एजेन्डा नभएको भन्दै प्रश्न गर्नुभएको छ। गैराती रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन बीच बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार मानेर आगामी निर्वाचनमा भाग लिने सहमति भएको थियो। प्रसाईले यसैलाई लिएर टिप्पणी गर्नुभएको हो। उहाँले भागबण्डाको राजनीतिले देश नबन्ने र देश बन्न चरित्र पनि चाहिने बताउनु भएको छ। भागबण्डाको राजनीतिले देश बन्दैन, देश बचाउन चरित्र चाहिन्छ। अब समय आएको छ, व्यक्ति होइन प्रणाली बदल्ने, दल होइन देश प्राथमिकतामा राख्ने उहाँले भन्नुभएको छ। डर होइन सत्यका पक्षमा उभिने, देश जोगाउन सबैजना एक भएर अघि बढौं, किनकि देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा जिम्मेवारी हो। देश कुर्सीको सौदाबाजीले होइन, जनताको निर्णयले चल्नुपर्छ। त्यस्तै प्रसाईले देशको भलो सोच्ने हो भने ढिला नगरी जनमत संग्रह गर्नुपर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच वृहत एकताको सहमति भएपछि रासोपा नेतृत्व सीमा कार्कीले अब मुलुक नयाँ दिशामा अघि बढ्ने बताउनु भएको छ। बालेनसँगको सहकार्यको खबर सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै कार्कीले अब क्रमशः पूरा देश नै घण्टीमय हुँदै जाने दावी गर्नुभएको हो। उहाँले यस एकतालाई देशले काँचुली फेर्ने महत्वपूर्ण अवसरको रूपमा चित्रण गर्नुभएको छ। नेत्री कार्कीले सम्पूर्ण राष्ट्रप्रेमी नागरिक तथा वैकल्पिक शक्तिहरूलाई घण्टीमा गोलबद्ध हुन आह्वान गर्दै समुन्नत र समृद्ध नेपाल निर्माणका लागि एकजुट हुन आग्रह गर्नुभएको छ। उहाँले बालेन र रासोपा बीचको यो नयाँ सहकार्यलाई शान्त र भद्र निलो क्रान्तिको संज्ञा दिनुभएको छ। यो एकताले राजनीतिमा नयाँ आशा जगाएको बताउँदै उहाँले अबको एकमात्र विकल्प र आशा रासोपा नै भएको उल्लेख गर्नुभएको छ। रासोपा त्यागेर निस्कनु भएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले बालेन र रासोपाको एकता प्रक्रियामा कुलमान घिसिङलाई पनि समेट्नुपर्ने र त्यो जिम्मेवारी बालेन र रासोपाकै रहेको बताउनु भएको छ। वैकल्पिक शक्तिहरूबीच एकता हुनुपर्छ भनेर काम गरिरहनु भएकी श्रेष्ठले उज्यालो नेपाल पार्टीलाई पनि एकता प्रक्रियामा ल्याउन एकता पक्षधरहरूले मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले बालेन र रासोपा बीच भएको सातबुँदे समझदारीले संसद पुनर्स्थापना गर्न लागि परेका दलहरूलाई पनि निस्तेज गरेको बताउनु भएको छ। यो एकताबाट अत्यन्तै खुसी भएको प्रतिक्रिया दिँदै उहाँले एकतापछि नयाँ शक्तिमा ठूलो जिम्मेवारी आइपरेको बताउनुभयो। उहाँले जनतामा रहेको वितृष्णालाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने र देशलाई निकास दिन अब खाका कोर्नुपर्ने बताउँदै देशभित्र विद्यमान वितृष्णा रोक्न भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले यो एकताले समयमै चुनाव गर्न बल पुगेको पनि बताउनुभयो। एकता प्रक्रियापछि तपाईँको भूमिका के हुन्छ भनेर सोधिएको प्रश्नमा उहाँले परिवर्तनका निम्ति आफ्नो भूमिका जहाँ महत्वपूर्ण हुन्छ त्यही हुने र एकता प्रक्रियामा आफू सहयोगी बन्ने बताउनुभयो। आइतबार झिसमिसे नहुँदै रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच एउटै पार्टीमा आबद्ध भएर चुनावमा जाने बारे सातबुँदे सहमति भएको थियो। यो सहमतिमा रासोपाको नेतृत्वमा रविलाई स्वीकार गर्दै बालेन अघि बढ्ने र रविले आगामी फागुन 21 मा हुने निर्वाचन पछिको प्रधानमन्त्रीमा बालेनलाई स्वीकार्ने मुख्य बुँदा समेटिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले रवि लामिछाने र बालेन शाह बीचको एकताले अरूलाई पनि जिम्मेवारी लिन र दिन तथा विश्वास दिलाउन र मिलेर अघि बढ्न सक्नुपर्छ भन्ने सन्देश दिएको टिप्पणी गर्नुभएको छ। रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच एउटै पार्टीमा आबद्ध भएर चुनावमा जानेबारे सातबुँदे सहमति भएपछि भण्डारीले यस्तो टिप्पणी गर्नुभएको हो। रविजी र बालेनजीको मिलनले यो सन्देश दिन्छ, अब अरूले पनि जिम्मेवारी लिन र दिन, विश्वास दिलाउन र मिलेर अघि बढ्न सक्नुपर्छ। यही सन्देश हरेक घटनाले असल विद्यार्थीलाई सिकाउँछ, भण्डारीले आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। रवि र बालेनको सहमति अनुसार रासोपाको नेतृत्वमा रविलाई स्वीकार गर्दै बालेन अघि बढ्ने हुनुभएको छ भने रविले आगामी फागुन 21 मा हुने निर्वाचन पछिको प्रधानमन्त्रीमा बालेनलाई स्वीकार गर्नुहुनेछ। सहमति पत्रको बुँदा नम्बर 4 मा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहनुहुने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीचको मिलन कुनै अनौठो नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले रासोपा सभापति रवि लामिछाने र शाहबीचको सहमति राजनीतिमा कुनै अनौठो नरहेको बताउनुभयो। उहाँले राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा कांग्रेसलाई चासोको विषय नभएको बताउनुभयो। उहाँले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने बताउनुभयो। राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको कांग्रेसले यसलाई गम्भीर रूपमा लिन आवश्यक नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बालेन र रविको सहमतिलाई मैले अनौठो मानेको छैन। को को मिल्छन्, को को जुट्छन्, को को फुट्छन्, राजनीतिक यात्रामा यो भइरहने हो। यसकारण यो अनौठो मान्नु पर्दैन। राजनीतिमा सबै चुनौतीहरू हुन्छन्। राजनीति सरल ढंगबाट अघि बढ्दैन। राजनीति भनेको चुनौती हो। हरेक चुनौतीको सामना गर्न तयार भएको कांग्रेसले राणाकालीन चुनौती, पञ्चायती चुनौती फेस गरेको कारणले अब अहिले आएर को को मिल्छन् त्यसलाई खासै गम्भीर ढंगले लिएको छैन। उपसभापति गुरुङले राजनीति सरल ढंगबाट अघि नबढ्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सम्झौताले भोट नतान्ने टिप्पणी गर्नुभएको छ। नयाँ शक्तिहरू एक हुनु राजनीतिमा सुखद हो, तर संसदीय दलको नेता र प्रधानमन्त्री अहिले नै तय गरिएको छ। उहाँले भन्नुभयो, भविष्यमा के हुन्छ, चुनावमा के हुन्छ त्यो नहेरी प्रधानमन्त्री घोषणा गर्ने कुरा हास्यास्पद हो। नेपालको राजनीतिमा चुनाव पछाडिको नेतृत्व तोकेर गएका अन्य उदाहरण समेत रहेको उहाँले बताउनुभयो। विगतमा प्रचण्डले पनि कार्यकारी राष्ट्रपति भनेर देशभरि भन्नुभएको थियो, कहिले त्यस्तो राष्ट्रपति बन्न पाउनु भएन। उहाँले थप्नुभयो, अहिले पनि को प्रधानमन्त्री बन्ने भनेर सम्झौता गर्नुभएको छ, त्यो सार्वजनिक नगरेको भए एउटा कुरा हुन्थ्यो, सार्वजनिक गर्नु भनेको घमण्ड नै हो। यसकारणले यस सम्झौताले जनताको मत तान्दैन, तथापि हाम्रो शुभकामना छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रचार विभाग प्रमुख तथा प्रवक्ता मोहन कुमार श्रेष्ठले रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबीच भएको सम्झौतालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। तर उहाँले सहमति गर्दै गर्दा देशको वास्तविक समस्या र बदल्नुपर्ने प्राथमिकता पहिचान नहुनु चाहिँ विडम्बनापूर्ण भएको टिप्पणी पनि गर्नुभएको छ। अलिक बढी चर्चा कमाएका दुई युवाहरूको सहमति हुनु राम्रै हो। सहमति गर्दै गर्दा देशको वास्तविक समस्या र बदल्नुपर्ने प्राथमिकता पहिचान गरी तदनुरूपको रुझान नदेखिनु विडम्बनापूर्ण छ, उहाँले भन्नुभएको छ। सहमतिको पृष्ठभूमिमा देश र जनतालाई राखिएको छ कि बाह्य स्वार्थ भन्ने कुरा आगामी दिनमा देखिँदै जाला। अहिलेलाई शुभकामना। रवि बालेनबीच गैराती भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने र रासोपाको चुनाव चिन्ह घण्टी लिएर चुनाव लड्ने सहमति भएको थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सुध्रिन सके नेपाली कांग्रेसले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस सुध्रिन नसके चारैतिर चुनौती नै चुनौती रहेको टिप्पणी गर्नुभयो। उहाँले सुध्रिएर जनतामा जान सके तल्लो स्तरसम्म संगठन भएको कांग्रेसलाई कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनुभयो। कांग्रेस आफै लोकतन्त्रको संरक्षक संवाहक भएको जिकिर गर्नुभयो। कांग्रेस नेता रामनाथ अधिकारीले पुस महिनाभित्र केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने भए पनि केही समय सर्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले क्रियाशील सदस्यता टुङ्ग्याएर छिटो महाधिवेशन गर्नुपर्ने बताउनुभयो। छिटो महाधिवेशन गर्न आफ्नो जोडबल रहने उहाँले बताउनुभयो। नेता अधिकारीले आगामी निर्वाचन नलड्ने घोषणा गरे पनि पार्टी राजनीतिमा आफू सक्रिय रहने बताउनुभयो। नेकपा एमालेका सचिव महेश बस्नेतले रवि लामिछानेसँग सहकार्य थालेपछि काठमाडौँका मेयर बालेन शाहको लोकप्रियता घट्ने दावी गर्नुभएको छ। 3 वर्षमा महानगरपालिका नै फेर्न नसक्ने पात्रले अब देश फेर्छ भन्ने भ्रम पाल्नुको अर्थ नहुने उहाँको टिप्पणी छ। उहाँले भन्नुभएको छ, बालेनको लोकप्रियता उहाँको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिनासाथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ, उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पवित्र उद्देश्यले गत भदौमा भएको जेन्जी आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर शाहले सत्ता स्वार्थका लागि हाइज्याक गर्न खोजेको बताउनु भएको छ। उहाँले जेन्जी अगुवाहरूलाई यस विषयमा सजग रहन पनि आग्रह गर्नुभयो। रासोपा र मेयर शाहबीच भएको एकतालाई अन्यथा लिन नहुने समेत उहाँले बताउनुभयो। उहाँले एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिल्ने र विभाजन हुने कुरालाई अनौठो मान्न नहुने उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनलाई लक्षित गरेर रासोपा र प्रमुख शाहले पनि एकताको घोषणा गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालको लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी र स्वच्छ बनाउन, खण्डित भएको संवैधानिक प्रक्रियालाई सही बाटोमा ल्याउन र स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई अगाडि बढाउन राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। त्यसको लागि नेकपा एमाले तयार रहेको उहाँले बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्ततः जाँचबुझ आयोगमा आफ्नो भनाई राख्न सहमत हुनुभएको छ। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बद्ध स्रोतका अनुसार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोग समक्ष आफ्नो भनाई राख्न तयार हुनुभएको हो। एमाले उच्च स्रोतका अनुसार शीर्ष राजनीतिक तहमा यसबारे एक प्रकारले सहमति नै भइसकेको छ। एमाले स्रोतले भन्यो, बयान दिन भनेर कतै जानुहुन्न, तर गुन्डोमै गएर आयोगका प्रतिनिधिहरूले कुरा गर्न सक्नुहुन्छ। ओलीको बयानबारे आयोगका पदाधिकारी पनि लचकता अपनाउन तयार रहेको उक्त स्रोत बताउँछ। थुप्रै चरणमा सम्भावित विकल्पहरूमा छलफल भएको छ। स्रोत भन्छ, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटारमै बोलाएको तीन शीर्ष नेताको बैठकमै ओली सहभागी हुनुले पनि बयानको वातावरण बनिरहेको अनुमान लगाउन सकिन्छ। उसो त ओलीले सार्वजनिक अभिव्यक्तिमा नै गुन्डोमा आयोगका प्रतिनिधि आए चिया खुवाएर पठाउने बताएर बयानको संकेत दिनुभएको थियो। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको स्थान हद फुकुवाको निर्णय हुँदैछ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरेर विश्वसनीयतामा प्रश्न उठाएको भन्दै पूर्व प्रधानमन्त्री ओलीले आयोगमा आफ्नो भनाइ नै नराख्ने अडान राख्नु भएको थियो। तर कार्कीलाई पदमुक्त गर्नुपर्ने मागसहित दायर रिट निवेदनलाई गत साता खारेज गर्दै सर्वोच्च अदालतले कार्की आयोगलाई वैधता दिएको छ। बयान, स्थान हद फुकुवा, ओलीसहित नेताहरूलाई फेरि सुरक्षाकर्मी पठाउने जस्ता निर्णयहरू चुनावी प्याकेजमा गर्ने तयारी भइरहेको छ, स्रोतले भनेको छ। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले फागुन 21 गते हुने चुनाव नलड्ने घोषणा गर्नुभएको छ। काठमाडौँ उपत्यका जस्तो जटिल निर्वाचन क्षेत्रमा उठेर जित्नु फलामको चिउरा चपाउनु जस्तै भएको भन्दै उहाँले आगामी निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी उपाध्यक्ष समेत रहनुभएकी भूषालले आफू प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैमा उम्मेद्वार नबन्ने जानकारी गराउनुभयो। फागुन 21मा हुने निर्वाचनमा मलाई प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका रूपमा ललितपुर सहित देशका विभिन्न क्षेत्रबाट आएको प्रस्तावलाई मैले स्वीकार गरिन। प्रस्ताव गर्ने सबै साथीहरूलाई धन्यवाद। भूषालले भन्नुभएको छ, तत्कालीन माओवादीको तर्फबाट दुई पटक प्रत्यक्ष चुनाव जितेको म एक्लै महिला उम्मेद्वार हुँ। त्यसमाथि पनि काठमाडौँ उपत्यका जस्तो जटिल निर्वाचन क्षेत्रमा उठेर जित्नु फलाम चिउरा चपाउनु जस्तै हो। आगामी निर्वाचनमा उठ्ने बारे देशभरिका साथीहरूबाट जिज्ञासा आइरहेका छन्। उहाँले पटक पटक मन्त्री भएर काम गर्ने अवसर पाइसकेको बताउनुभयो। उहाँले लेख्नु भएको छ, यसपटक म प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको छु। म पहिले नै दुई पटक प्रत्यक्ष निर्वाचन जितिसकेको छु। पटक पटक मन्त्री भएर काम गर्ने अवसर पनि पाइसकेको छु। अब त्यो राजनीतिक अनुभव र सिकाई पार्टीभित्र संस्थागत रूपमा उपयोग गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ, उहाँको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आयोगको आइतबार बसेको बैठकले आचार संहिता स्वीकृत गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार स्वीकृत आचार संहिता माघको पहिलो साताबाट कार्यान्वयनमा जानेछ। फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनाव हुँदैछ। यसअघि आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा तयार पारेर सरकारवालासँग राय सुझाव मागेको थियो। आयोगका सुझाव समेत समेटेर आचार संहिता स्वीकृत गरिएको हो। यसपटकको आचार संहिताको दायरा फराकिलो बनाएको आयोगले दावी गरेको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नेपाल र चीन बीचको सम्बन्ध आपसी सम्मान र समझदारीमा आधारित रहेको बताउँदै यसलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा वर्षभर आयोजित विविध कार्यक्रमहरूको समापनका सन्दर्भमा चिनिया दूतावासद्वारा आयोजित विशेष स्वागत समारोहमा उहाँले यस्तो धारणा राख्नु भएको हो। समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणाले दुई देशबीचको सम्बन्ध सरकारी स्तरमा मात्र सीमित हुन नहुने भन्दै जनस्तरमा पनि विस्तार हुनुपर्ने बताउनुभयो। उहाँले व्यापार, लगानी र भौतिक पूर्वाधारका क्षेत्रमा दुवै देशबीच सघन सहकार्य हुनुपर्ने बताउँदै नेपालको विकास प्रयासमा चीनले गरेको सहयोगको सराहना गर्नुभयो। जेन्सी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 जना कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिरै छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरार मध्ये केही विदेशी कैदीबन्दीहरू छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। देवानगञ्ज गाउँपालिका 2 कबरस्थानबाट 2220 ट्याब्लेट ट्रामाडोल बरामद भएको छ। इलाका प्रहरी कार्यालय देवानगञ्जबाट खटिएको प्रहरी टोलीले शनिबार साँझ ट्रामाडोल बरामद गरेको हो। लागु औषध ट्रामाडोल ल्याउने व्यक्ति भने फरार भएका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको नम्बर नखोलेको मोटरसाइकलमा सवार व्यक्तिले प्रहरीलाई देखेपछि झोला फालेर फरार भएका थिए। प्रहरीले उक्त झोला खानतलास गर्दा लागु औषध भेटिएको थियो। फरार भएका व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आइतबार बिहान 6:45 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत गौरीगंगा नगरपालिका 2 झिलमा महाकाली यातायातको सुदूरपश्चिम प्रदेश 02 001 ख 1373 नम्बरको बसले ठक्कर दिँदा 82 वर्षीय तारादेवी पाठकको मृत्यु भएको प्रहरीले जनाएको छ।
सिराहाको सुखीपुर नगरपालिका 6 खरही टोलमा प्रेम विवाह गरेको न्युमा दुई पक्षबीच कुटाकुट भएको छ। घटना भएको 24 घण्टा बिते पनि प्रहरीले छानबिनमा ध्यान नदिएको पीडितहरूको आरोप छ। कुटपिटबाट प्रेम विवाह गरेका राजकिशोर यादवका काका देवप्रसाद यादव गम्भीर घाइते भएका छन्। उनको उपचार अहिले विराटनगरको गोल्डेन अस्पतालमा भेन्टिलेटरमा राखेर भइरहेको छ। राजकिशोरको बुवा शिवकुमार पनि घाइते भएका छन्। 2 वर्ष अघि नै राजकिशोरले गाउँकै रामकरण यादवको छोरीसँग प्रेम विवाह गरेका थिए। विवाह गरेदेखि आजसम्म उनीहरू गाउँ फर्केर आउन पाएका छैनन्। छोराले किन प्रेम विवाह गरेको भनेर उनको घर परिवारका सदस्यहरूलाई शनिबार 10-11 बजे दिनमै धारिलो हतियार प्रयोग गरी होल बनाएर कुटपिट गरेका छन्। सामाजिक सञ्जालमा कुटपिटको भिडियो सार्वजनिक भएपछि घटना बाहिरिएको छ। एक स्थानीयका अनुसार प्रेम विवाह गरेका केटा पक्षका घर परिवार गरिब र केटी पक्ष धनी छ। विवाह गरेर डरले अहिलेसम्म गाउँ फर्केका छैनन्। उनीहरूको एक बच्चा पनि भएको छ। घटनापछि घरमा रहेका सदस्यहरू पनि त्रसित रहेको उनले बताएका छन्। प्रहरी प्रशासनले ढिलाइ गर्दा पीडित झन अशान्त बनेको ती स्थानीयहरूले बताएका छन्। नेपाली बजारमा आइतबार सुनको भावले नयाँ रेकर्ड बनाउने क्रम जारी राखेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार साताको पहिलो कारोबार दिन आइतबारका लागि तोकिएको सुनको भाव हालसम्मकै सर्वाधिक हो। यस दिन सुन प्रति तोला 1300 रुपियाँ बढेर 2,70,600 रुपियाँमा कारोबार भएको छ। यसअघि शुक्रबार पनि सुन तोलामा 1800 रुपियाँ बढेर 2,69,300 रुपियाँमा किनबेच भएको थियो। त्यसैगरी चाँदीको भावले पनि तोलाको 270 रुपियाँले बढेर 4,835 रुपियाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 4,565 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। थाइल्याण्ड र कम्बोडिया बीच युद्ध अन्त्य गर्न युद्धविराम सम्झौता भएको छ। कम्बोडियाका रक्षामन्त्री टी सेहा र थाइल्याण्डका रक्षामन्त्री नटाफोन नार्कफान्टले युद्धविराम सम्झौतामा हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समस्याहरूलाई संवाद मार्फत समाधान गर्दै जाने दुई पक्षबीच सहमति भएको समाचारमा जनाइएको छ। युद्धविराम पालना भएको 72 घण्टाभित्र थाइल्याण्ड कम्बोडियाका 18 जना सैनिक फिर्ता गर्ने सहमति समेत बनेको बताइएको छ। पछिल्ला दिन दुई देशबीच युद्ध चलेको थियो। सो क्रममा 100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने दुवै देशका 5 लाख भन्दा बढी नागरिक विस्थापित भएको समाचारमा उल्लेख छ। यस वर्ष थाइल्याण्ड र कम्बोडिया बीच यो दोस्रो लडाईँ हो। यसअघि गत जुलाईमा 5 दिनसम्म लडाईँ चलेको थियो। अमेरिका, चीन र मलेसियाको मध्यस्थतामा दुई देशबीच युद्धविराम भए पनि पुनः लडाईँ चलेको थियो। गत साता टर्कियामा भएको विमान दुर्घटनामा निधन भएका लिबियाली सेना प्रमुख मोहम्मद अल हद्दाद र उनका साथीहरूको पार्थिव शरीर स्वदेश फिर्ता लगिएको छ, जहाँ उनीहरूलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। लिबियाले गत हप्ताको सुरुमा टर्कियामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका आफ्ना दिवंगत सेना प्रमुख मोहम्मद अल हद्दाद र उनका सहयोगीहरूको पार्थिव शरीर बुझ्न शनिबार आधिकारिक समारोहको आयोजना गरिएको थियो। टोकियोमा जापानी प्रदर्शनकारीहरूले सत्ताधारी गठबन्धनको हतियार निर्यातमा रहेका लामो समयदेखिका प्रतिबन्धहरू खुकुलो पार्ने योजनाको विरोध गरेका छन्। उनीहरूले जापानमा निर्मित हतियारहरूले विश्वव्यापी द्वन्द्व निम्त्याउन सक्ने चिन्ता व्यक्त गरेका छन्। टोकियो स्थित लिबरल डेमोक्रेटिक पार्टीको मुख्यालय अगाडि जापानी प्रदर्शनकारीहरूले हतियार निर्यातमा रहेका प्रतिबन्धहरूलाई उल्लेख्य रूपमा खुकुलो पार्ने सत्ताधारी गठबन्धनको योजनाप्रति विरोध प्रदर्शन गरेका छन्। र्यालीमा प्रदर्शनकारीहरूले जापानमा निर्मित हतियारहरू नबेच, युद्ध चाहिँदैन र हतियार निर्यातको कडा विरोध गरौं भन्ने नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। अब पालो खेल खबरको। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले यसअघि स्थगित भएको 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081 को नयाँ मिति पुस 23 गते बुधबार हुने घोषणा गरेको छ। अवार्ड कार्यक्रम पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुनेछ। अवार्ड अघि पुस 22 गते एनएसजेएफ स्पोर्ट्स समिट पनि पोखरामा आयोजना गरिनेछ। उक्त समिटमा एडभेन्चर स्पोर्ट्स पनि जोडेर दुई सेसन हुने मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिनुभयो। मञ्चले अवार्ड कार्यक्रमको तयारी विगतमा जेनजी आन्दोलनका कारण प्रभावित भए पनि अब नयाँ कार्यक्रम स्थल र आवश्यक तयारी पूरा भइसकेको जनाएको छ। यस वर्ष अवार्डमा नयाँ सहप्रायोजक यति एयरलाइन्स थपिएको छ भने नासा सेक्युरिटिजले नयाँ प्रायोजकको भूमिका ग्रहण गरेको छ। अवार्डमा गोल्छा ग्रुप मुख्य प्रायोजकको रूपमा रहँदैछ र पोखरा महानगरपालिकासँग पनि सहकार्य सुनिश्चित गरिएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले 9औं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप 2082मा महिलातर्फ लगातार दोस्रो जित हात पारेका छन्। त्रिपुरेश्वरी स्थित राखेपो कवर हलमा आइतबार भएको समूहको एको पहिलो खेलमा आर्मीले कर्णालीको चुली युवा क्लबलाई 25-16, 25-12 र 25-9 ले पराजित गरेको हो। आर्मीले यसअघि एभरेस्ट भलिबल क्लबलाई पराजित गरेको थियो। चुलीको यो लगातार दोस्रो जित हो। चुली पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पनि पराजित भएको थियो। यस्तै महिलातर्फ आज नै भएको दोस्रो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा पराजित गर्यो। एपीएफले सुदूरपश्चिमलाई 25-6, 25-11 र 25-12 को सेटमा हराएको हो। एपीएफले यसअघि शनिबार मध्य प्रदेश खेलकुद परिषदमाथि एक पक्षीय जित हासिल गरेको थियो। इंग्लिश प्रिमियर लीग फुटबल अन्तर्गत गैराती भएको खेलमा लिभरपुलले उल्भसलाई पराजित गरेको छ। घरेलु मैदानमा लिभरपुलले उल्भसलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलको जितमा रायन ग्राभनवर्क र फ्लोरियन बिट्सले एक एक गोल गरे। उल्भसका सान्टियागो बुएनोले गरेको गोल सान्त्वना बन्यो। खेलको 41औं मिनेटमा ग्राभनबर्गको गोल मार्फत लिभरपुलले अग्रता लिएको थियो। त्यसको एक मिनेटमै विड्सले अग्रता दोब्बर पारे। दोस्रो हाफको 51 मिनेटमा बुएनोले उल्भसका लागि गोल फर्काए पनि त्यसपछि कुनै गोल भएनन्। जितपछि लिभरपुल 18 खेलमा 32 अङ्क जोडेर चौथो स्थानमा छ। उल्भस 2 अङ्कसहित 20औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा चेल्सी भने पराजित भएको छ। चेल्सी घरेलु मैदानमा एस्टन भिल्लासँग 2-1 गोल अन्तरले पराजित भएको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।